खाएको छैन।
खाना मन छ कि छैन?
मन छ नि।
हेर बिचराको यस्तो मन छ, तपाईँले चाहिँ बिराज भाइलाई चाहिँ कमसेकम अलिकति थोरै दाल भात मासु भात, बिराज भाइलाई भात मनपर्छ सबभन्दा बढी होइन?
हो, भात भात चाहिँ बेस्ट हो फेरि,
अर्कोचोटि लाइभ सुटिङमा चाहिँ भात बोकेर आउँला है, खाना
उहाँले
भात बेस्ट हो।
बनाएर।
खाजा खानुहुन्न बाहिर, चिया मात्रै हो खाना चाहिँ उहाँलाई मासु भात होइन, चट्ट दाल।
भात त कहाँ त्यो सुटिङमा त्यो हामी त रुममै खाने नि भात त, भात त त्यहाँ पनि रुममा खाने नि होइन।
रुममा खाने हो भने बाहिर खानुहुन्न।
भयो कि दादा हाँसु नगर।
तपाईँले चाहिँ बिराज भाइलाई रुममा भात पकाएर खुवाउन चाहिँ किन गाह्रो मान्नु भएको त?
अनि उहाँ कहाँ गुरुजीधारा बस्नुहुन्छ, म यता मनवैजीतिर बस्छु नि।
बिराज भाइ आइहाल्नुहुन्छ नि,
माया
आइहाल्नुहुन्छ नि। अब चाहिँ बिराज भाइलाई चाहिँ एकपल्ट चाहिँ मिठो खाना पकाएर खुवाउनु पऱ्यो तपाईँले, त्यसपछि खानाले अझै माया बढाउँछ अरे कि।
हस्।
हस् के छ बिराज भाइ, अब सन्जिताले पकाएको खाना पाउनुहुन्छ तपाईँ?
कहिले त
कहिले कहिले खुलाइदिनुहोस्।
अब जहिले भन्नुहुन्छ त्यहिले किन खुलाउने यहाँनिर।
जनता जान चाहनुहुन्छ।
ल ठिकै छ, अब छिटै संजिता बहिनीको र बिराज भाइको चाहिँ भेट हुन्छ घरमा, खाना खाने होइन? ठिक छ ल, माया बढ्छ अब हो? माया बढाउन मन छ कि छैन?
हो भन, मन छ।
मन छ? ल तपाईँको यो मन चाहिँ पुरा होस् होइन, संजिता बहिनीसँग तपाईँको अझै नजिक हुँदै जानु होला, दोहोरीहरू धेरै आउनु, तपाईँको दर्शकहरूको मन जित्दै जानु होला, संजिता बहिनीले पनि धेरै दर्शकको मन जित्नु होला अझै होइन, अहिले त केही पनि होइन, भर्खर सुरुवात गर्नुभएको छ होइन, धेरै अगाडि बढ्नु होला। बिराज भाइको साथ सपोर्ट छँदैछ, बिराज भाइसँग तपाईँको दोहोरी मिलन मिलन गएको थिए पहिला पहिला, अहिले चाहिँ अलिक कम भएको छ, त्योभन्दा पनि बढी आउँदै जानुहोस्। अब अहिले भर्खरै तपाईँको एउटा खतरा जो दोहोरी आएको छ, दोहोरी एकदम राम्रो छ, सबै दर्शकले गएर हाम्रो संजिता बहिनीको युट्युबमा गएर हेरिदिनु होला भन्न चाहन्छु। र बिराज भाइको एक फेर चाहिँ के भनिदिन चाहन्छु सन्जिताको बारेमा?
सन्जिताको बारेमा
हजुर
उहाँ चाहिँ अहिले टाइममा दोहोरी साँझमा काम गराउने रहेछ, गाउने भनौँ न, गाउने काम त्यही त दोहोरीमा गाउनु नि, गाउँदो गाउनु नि उहाँले रहेछ।
हजुर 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 गाउनुहुन्छ। हजुर
मैले भनेको उहाँलाई चाहिँ दोहोरीमा नगाएको भए हुन्थ्यो भनेको।
ए ए किन दोहोरीमा चाहिँ के हुन्छ?
अनि अब दोहोरीमा होइन, अब उहाँ त गायकका हो नि त, उहाँ त गायक संजिता गायकका हो नि त उहाँ त।
गायिका। ए दोहोरीमा पनि गायिकाले नि गाउने हो।
होइन, गाउने हो, गाउनु त गाउने नि
ल ठिक छ ल, यति बेला चाहिँ अब लास्टमा दुईजनालाई एक एक क्वेसन आउँछ ल। बिराज भाइलाई सन्जिताको सबभन्दा मनपर्ने चिज के होला भनिदिनु त आज फेरि पनि, किन यो हरेक इन्टरभ्यूमा आउने क्वेसन हो यो।
हो। के मनपर्छ
एउटा कुरा भन्दैन, एकदम मनपर्ने, एकदम सन्जितालाई सम्झिराख्न मन लाग्ने कुरा के छ उहाँको?
उहाँको? ओठ र नाक छ उहाँको चाहिँ। हो हजुर, खतरा मनपर्छ ओठ नाक।
ओठो नाक चाहिँ मनपर्छ? ओठो नाक एकदम मनपर्छ हो? मन नपर्ने के होला भनिदिनुहोस्, त्यो पनि भनिदिनुहोस्।
कपाल हो उहाँको चाहिँ मन नपर्ने।
कपाल मन नपर्ने?
हो
कपाल त नक्कली कपाल होला नि मन नपर्ने त, त्यो त माथिको नक्कली हो, अनि उहाँको त सक्कली त राम्रो छ नि त फेरि।
होला खै। ए
ल ठिक छ, अब यही प्रश्न चाहिँ हाम्रो संजिता बहिनीलाई, बिराज भाइको सबभन्दा मनपर्ने के हो तपाईँलाई भनिदिनुहोस् त।
ट्याटो चाहिँ नभन्नुहोस् है।
उहाँको मलाई हाँसो मनपर्छ, अनि बोली कसरी बोल्नुहुन्छ नि मनपर्छ मलाई।
हो?
हजुर।